पछिल्लो समय नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने अर्को एउटा नयाँ कम्पनीले भोलि साउन 28 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजकै भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ, यो कम्पनीमा हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला त, साथै यो कम्पनी कस्तो खालको कम्पनी हो, यसमा हामीले सेयर पार्न सफल भयो भने यो कम्पनीले कति रुपियाँसम्मको ओपनिङ प्राइस पाउला, कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरुले पनि साना साना कम्पनीको आइपिओ भर्दै आउनु भएको छ र आइपिओ नपरेर हैरान हुनुहुन्छ तर अर्को नयाँ कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईहरु सबैजनाले सब्स्क्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि साउन 28 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी रहेको छ सागर डिस्टिलरी कम्पनी लिमिटेड। यस कम्पनीले भोलि साउन 28 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्दैछ। यसले आयोजना प्रभावितमा आइपिओ निष्कासन गर्न नपर्ने भएको हुँदा अब यो कम्पनीले केही दिनभित्रमा नै सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। यसर्थ सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो कम्पनीको आइपिओ कहिलेसम्म आउँछ, कति आउँछ जानकारी पाउन तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला। सागर डिस्टिलरी कम्पनी लिमिटेडले गत साउन 12 गते नेपाल धितोपत्र बोर्डबाट आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपियाँको करिब 20%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले 14 करोड 52 लाख रुपियाँ बराबरको 14,52,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसअनुसार यो कम्पनीको आइपिओमा 1,45,200 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी यस कम्पनीले अब भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयरको 10%ले हुन आउने करिब 1 करोड 45 लाख 20 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,45,200 किता आइपिओ निष्कासन गर्दैछ। जसमा मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा कम्तीमा 10 किता दरले कम्पनीको आइपिओ बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा भाग्यमानी 14,520 जना वैदेशिक तर्फका लगानीकर्ताहरूले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ र यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले 10 किता मात्र भर्नुहोला। त्योभन्दा बढी भर्नुभयो भने पनि पाउने सम्भावना 10 किता मात्रै रहनेछ, तपाईँहरूको पैसा होल्ड हुने मात्र हो। यसर्थ 10 किता मात्रै भर्नुहोला। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 7,000 कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ, तर तपाईँहरूले मैले भनेअनुसारले 10 किता मात्र भर्नुहोला। यसरी अब कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूमा निष्कासन गरिसके पछाडि अन्तिम चरणमा बाँकी रहेको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले भोलि साउन 28 गतेदेखि निष्कासन गरेको आइपिओमा वैदेशिक तर्फका लगानीकर्ताहरूले भदौ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आवेदन दिने समय भदौ 11 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ र यो नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने भदौ 1 गतेभित्रमा यो कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला। यसरी भदौ 1 गतेसम्म यो कम्पनीको आइपिओमा आवेदन पर्यो भने यो कम्पनीको आइपिओ भदौको दोस्रो हप्ता अर्थात् भदौ 10 गतेको भित्रमा नै बाँडफाँड भइसक्नेछ र भदौको तेस्रो हप्ताको आसपासमा यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ पनि निष्कासन गर्नेछ। यो कम्पनीले वैदेशिकतर्फ 1,45,200 किता आइपिओ निष्कासन गरिसके पछाडि बाँकी करिब 13,06,800 किता सेयर हुनेछ। यसमा केही प्रतिशत म्युचुअल फन्ड र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याउँदा लगभग 11 लाखदेखि 11.5 लाखसम्मको सेयर भने यो कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने देखिन्छ। अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा 1,10,000देखि 1,20,000सम्म लगानीकर्ताहरूले सेयर पाउने गरी यो कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयर सङ्ख्या अलिक कम हुनेछ, तर पनि यो कम्पनीमा सेयर पाउने लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना भने ठिकठाक नै रहनेछ। कम्पनी केही फरक सेक्टरको कम्पनी छ, अझ भनौँ रक्सी उत्पादन गर्ने कम्पनी रहेको छ, जसले गर्दा यसमा नाफा कमाउने चान्स भने केही बढ्न सक्ने अवश्य पनि देखिन्छ। त्यसकारण तपाईँहरू जसले यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने अन्यलमा हुनुहुन्छ, तपाईँहरू सबैजनाले ढुक्क भएर यो कम्पनीको आइपिओ भर्दा हुन्छ। यसरी भोलि साउन 28 गतेदेखि निष्कासन गर्ने सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ भर्दा लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत नै पहिलेका कम्पनीहरूमा जसरी आवेदन दिनुभएको थियो त्यसरी नै भर्न सक्नुहुनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यसरी आइपिओ निष्कासन गर्ने सागर डिस्टिलरी कम्पनीको बारेमा जानकारी दिनुपर्दा यो company Sagar distillery company limited company ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यो कम्पनीको रजिस्ट्रार कार्यालय भने देवचुली नगरपालिका वडा नम्बर 1 नवलपरासी जिल्लामा रहेको छ। यस कम्पनीको बारेमा कम्पनीको पुँजी संरचनाको बारेमा जानकारी दिँदा कम्पनीको अधिकृत पुँजी भने करिब 1 अर्ब रुपियाँ रहेको छ भने कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले 1 करोड किता सेयरमा यसलाई विभाजन गरेको छ, जसमध्ये जारी पुँजी करिब 72 करोड 60 लाख रुपियाँ रहेको छ, जसलाई 100 रुपियाँ अङ्कित मूल्यका दरले 72,60,000 किता सेयरमा विभाजन गरेको छ। कम्पनीको चुक्ता पुँजी 58 करोड 8 लाख रुपियाँ रहेको छ भने यसलाई पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 58,08,000 किता सेयरमा विभाजन गरिएको छ। निष्कासन पछिको चुक्ता पुँजी भने संस्थापक सेयर धनीहरूको करिब 80% अर्थात् 58 करोड 8 लाख रुपियाँ बराबरको 58,08,000 किता सेयर रहनेछ भने सर्वसाधारण लगानीकर्ताहरू, वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू, सामूहिक लगानी कोष र कम्पनीका कर्मचारीहरूमा भने कुल 20%ले हुनाहुने 14 करोड 52 लाख रुपियाँ बराबरको 14,52,000 किता सेयरको सेयर स्वामित्व रहनेछ। यसरी यो कम्पनीको जम्मा जम्मी सेयर सङ्ख्या भने करिब 72,60,000 किता रहेको छ, यानि 72,060 करोड रुपियाँ बराबरको कुल चुक्ता पुँजी रकम रहेको छ। धितोपत्र बोर्डबाट निष्कासन प्राप्त पुँजीको उपयोग सम्बन्धी कुरा गर्दा कम्पनीले आइपिओ बेचेर जम्मा गरेको यानि सङ्कलन गरेको रकमलाई malt and other grain spirit उत्पादन गर्ने नयाँ प्लान्ट सञ्चालनमा खर्च गर्नेछ, जसमा करिब 9 करोड रुपियाँ लगाउनेछ। हिमालयन बैङ्क लिमिटेडबाट प्राप्त गरेको छोटो आवधिक कर्जा भुक्तानी गर्नमा करिब 5 करोड 7 लाख रुपियाँ लगानी गर्नेछ भने अन्य भुक्तानीमा 45 करोड रुपियाँ लगानी गर्नेछ। यसरी यो कम्पनीले आफूले सेयर बेचेर निष्कासन गरेको पैसालाई कहाँ कहाँ लगानी गर्ने हो भन्ने बारेमा पनि स्पष्ट खुलाएको छ। कम्पनीको बारेमा आइपिओको बारेमा जानकारी दिइसके पछाडि लगानीकर्ताहरूको लागि एकदमै आवश्यक पर्ने विषयवस्तु हुन्छ कम्पनीको इपिएस कति छ, नेटवर्थ कति छ, ओपनिङ प्राइस कति पाउला भन्ने बारेमा। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा सागर डिस्टिलरी कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी भने -3 रुपियाँ 71 पैसा रहेको छ, यानि थोरै नेगेटिभ रहेको छ। यो हाम्रो लागि केही कमजोर पक्ष भन्ने हुनसक्छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ भने 106 रुपियाँ 52 पैसा रहेको छ, यो राम्रै मानिन्छ। अब यस कम्पनीले कारोबार गर्नको लागि ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 52 पैसादेखि यसैको 3 गुणाले हुनाहुने 319 रुपियाँ 56 पैसासम्मको पाउनेछ। र ओपनिङ रेन्ज पाइसक्यो भने पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 106 रुपियाँ 52 पैसा कम्तीमा र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 319 रुपियाँ 56 पैसाको ओपनिङ प्राइस पाउनेछ। सम्भवतः यो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 319 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ, किनभने योभन्दा अगाडि 100 रुपियाँमा आइपिओ निष्कासन गरेका लगभग सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। सोही अनुसार यो कम्पनीको सेयर पनि कारोबारमा आउनेछ। अब यो कम्पनीको सेयर कारोबारमा आयो भने कतिसम्म प्राइस पुग्ला, कहाँसम्म जाँदा हामीले कम्पनीको सेयरलाई बेच्ने नाफा कति कमाउन सकेला, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल र वाट्सएप ग्रुप तपाईहरुलाई जुन सहज हुन्छ त्यसमा जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो च्यानल यानर अफिसियल 2.0 लाई तपाईहरु सबैजनाले सब्स्क्राइब गर्नुहोला। अब भेट्नेछ अर्को नयाँ भिडियोमा।